दिनको पवित्र महत्त्व बताउने काम गर्नुहोस् भनेर सोध्नु। अनि कथयस्व प्रसादेन ममाग्रे मधुसूदनम, तपाईँले बताएको कथा त मलाई प्रसाद हो। तपाईँले बताएको कथा, हे गुरुदेव, हे कृष्ण भगवान परमात्मा, तपाईँले बताएको कथा मेरो लागि प्रसाद हो। प्रसाद भनेको के हो त? कसलाई आउँछ प्रसाद भनेको? मैले भनिरहेको छु। प्रसाद भनेको परमात्माको साक्षात दर्शन हो। प भनेको परमात्मा, सा भनेको साक्षात, द भनेको दर्शन। तपाईँको हातमा त्यो प्रसाद पर्ने के गर्नुहुन्छ? भगवान भेट्टाको त्यो खुसी हुनुहुन्छ नि, त्यही हो भगवान भेट्टाको भनेको दर्शन भएको हो। हातमा प्रसाद पर्दा तपाईँको हातमा प्रसाद हालिदिने भनेर कसै झुस्री किरा हालिदिने के हुन्छ? फाल्नुहुन्छ, झिँगा हालिदिने फाल्नुहुन्छ, किरा हाल्नु फालिदिनुहुन्छ, किनभने त्यो प्रसाद होइन है। तपाईँले त्यसले प्रेमले दिएको होइन, त तपाईँले चाहिँ उसले घृणाले दिएको, तपाईँको चाहिँ अनादर गरेको हो। जुन चिज अनादर गरेर पाउनु त्यो त प्रसाद भएन नि। प्रसाद भनेको तपाईँलाई कसैले प्रेमले जेसुकै दिन्छ, एउटा फुल मात्र किन्न दिनुहोस्, फलानाले चाहिँ यत्रो डल्लो स्याउ दियो, मलाई फुल मात्र त्यो पनि आउँछ गरेको मनमा है, आउँछ नि। त्यसै कारण महाराज प्रसाद भनेको तपाईँले जेसुकै पाउनुहोस् त्यो प्रसाद हो। मम त्यसैले कथा यस्तो प्रसाद होइन, यो कथा भनेको चाहिँ के हो त? भगवान भेट्टाउने प्रसाद हो, परमात्माको साक्षात दर्शन हो। त्यसैले सुन्नुपर्छ। ए ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, किन भन्छ त्यही हो मधुसूदन। अनि श्रीकृष्ण भगवान के बताउनुहुन्छ भने प्रतानामुत्तमं राजन कथयामि तथागत सर्वपापक्षयकरं भुक्ति मुक्ति प्रदायकं। व्रत मध्येको उत्तम व्रत म तिमीलाई बताउँछु। कस्तो व्रत भने हे राजन, कथा मध्येको सबैभन्दा अघिल्लो कथा, उच्च कथा त्यो बताउँछु, जसले चाहिँ सर्वपापक्षयकरं, सबै पापलाई चाहिँ नाश गरिकन भुक्ति मुक्ति प्रदायकं। भुक्ति भनेको सांसारिक वैभव, धन सम्पत्ति, हात्ती घोडा तबेला गाडी, दुनियाँ चिज, जग्गा जमिन घर महल, त्यसलाई भुक्ति भन्छ। जुन चाहिँ भोग गर्ने चिज क्या, भुक्ति भनेको तपाईँको भोग गर्ने चिज, त्यो भुक्ति गर्ने चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। मुक्ति भनेको चाहिँ के हो त भने मनलाई मुक्ति गर्ने। शरीर त मुक्ति अटोमेटिक हुन्छ, तर मन मुक्ति कहिले पनि हुँदैन। मन एव मनुष्याणाम कारणम बन्धमोचन। तपाईँको मन नै त्यस्तो चिज हो जसले चाहिँ तपाईँलाई बन्धन पनि राख्छ र मुक्ति पनि दिन्छ। हेर्नुहोस्, यो चिज केही पनि मेरो होइन, मलाई मतलब छैन यो संस्थाको, मनमा राख्नुहोस्, तपाईँ योबाट मुक्ति हुनुभयो। दिने हो कि होइन, यो यता लानु पाए हुन्थ्यो भन्ने आयो भने त्यो बन्धना परिहाल्यो, बन्धना पऱ्यो नि। ल त्यो भन्दा खुसी हुनु त न दुख्यो नि, त्यो भनेको बन्धन। त्यसै कारणले मनलाई चाहिँ मुक्त राख्नुहोस्। मन चाहिँ, शरीर तपाईँको मुक्ति हुने चिन्ता गर्नु पर्दैन, अटोमेटिक मुक्ति हुन्छ, तर मन मुक्ति पार्नुहोस्। भुक्ति मुक्ति प्रदायक, त्यस्तै मुक्ति दिने चिज चाहिँ यो कथा हो, एकादशीको व्रत हो है त। आषाढ पक्षे योगिनी नाम नामतः। आषाढ कृष्ण पक्षमा पर्ने एकादशीको नाम के रहेछ? के रहेछ? योगिनी नाम नामतः। नाम नामतः, त्यसलाई दुई पटक नाम नामतः किन भन्यो? ए नभन नाम, योगिनी नाम हो, योगिनी नाम हो, यो पवित्र नाम। त योग भनेको के हो? योग भनेको जोड्नु हो। तपाईँले भगवानमा चाहिँ तपाईँको चित्त लगेर भगवानमा जोड्नु नै योग भनिन्छ है। योग भनेको जोड्नु, जस्तो योग हुन्छ, कसरी जोड्नु छ भनेदेखि जोडबाट के आउँछ? जोडबाट चाहिँ आउँछ गुणान पनि आउँछ। कसरी जोड्नु छ भनेदेखि जोडबाट भाग आउँछ, त्यहाँबाट गुणान आउँछ, भाग आउँछ। भागा भनेपछि भाग लगाउनुहोस्, के भाग लगाउनुहोस्?
भने मेरो शरीर यही संसारलाई, मेरो मन चाहिँ भगवान्लाई, त्यसलाई छुट्याउँछ। जोडबाट के भाग आउँछ नि, पहिला छुट्याउनु शरीर संसारको लागि। यो त यीबाट उब्जेको अन्न खाएर बनेको शरीर हो नि, आमाको स्तनपान गरेर जुन बढेको शरीर, संसारमा चाहिँ जुन उब्जेका चिजहरू खाएर पकाएर राखेको, बिहान राखेर पकाएर राखेको चिज बेलुका सड्ने गल्ने, यस्तो चिजबाट बनेको शरीर, यो शरीर चाहिँ मेरो संसारलाई, शरीर रह्यो संसारलाई, भगवानमा मन, शरीर यो संसारलाई भगवानलाई मन, तन मन वचनले सेवा गरिकन। त्यही भावले सेवा गर्छ भगवानलाई। शरीर संसारको लागि हो। यो त के हुन्छ, किन संसारको भनेको शरीर? तपाईँको शरीर माथि पुग्दैन, यो त यी गाड्नुहोस् माटो बन्छ, किराले खान्छ, टुक्रा टुक्रा पार्नुहोस् गिद्धले खान्छ। हाम्रो शरीर टुक्रा पारेर ढुङ्गामा राखिदिनुहोस्, गिद्ध ल्याएर खान्छ। यही शरीर संसार हो कि होइन त? अब घाटमा जलाउनुहोस्, आगोले खान्छ। त्यस कारणले शरीर कहिले माथि पुग्दैन। त्यही शरीर माथि नपुग्ने भएको कारणले राजा हरिश्चन्द्रका पिता त्रिशङ्कुले चाहिँ म त सत्यव्रत चाहिँ म त यो शरीर लिएर स्वर्ग जान्छु भन्दाखेरि वशिष्ठले रोकेका हुन्, शरीर जान मिल्दैन, यति पावन बनाउनु शरीर अनि मात्र जान्छ। को गए? सिँगै शरीर युधिष्ठिर गए है, हरिश्चन्द्र पछि गए, त्यहाँबाट राजा राम गए भन्न छ नि। भनेदेखि यो शरीर यस्तो चिज पावन निर्मल बनाउनु हो भने भन्न सकेन। त्यस कारणले नत्र शरीर संसारको हो, मन भगवानको। मन चाहिँ भगवान अर्पण गर्नुपर्छ। अब मन भगवान अर्पण गर्ने के हुन्छ भने सबै कुरा जे गर्नुहोस् भने भगवान्ले साक्षी राखेर गर्नु। त्यसरी जोड्नु पर्यो मनलाई, त्यो भने यो अनि भाग लगाइदियो, अनि त्यहाँबाट गुणान आउँछ। कसरी अब गुणान किन भन्यो त भने अब गुणान आयो नि, गुणान यो भक्ति चाहिँ यसरी बढ्यो, यसरी जोड्नु छ कि भगवान्मा नि, यसरी थुपार्नु मात्र भने 2 + 2 + 2 + 2 जोड्दा कति हुन्छ? त्यहाँ कतिवटा 2 जम्मा गर्नु पर्यो? 4वटा 2 जम्मा गर्ने जम्मा 8 हुन्छ। त्यसरी होइन, तपाईँले भगवान्को भक्ति गर्दाखेरि जुन मल्टिपल जुन गुणानु गुणक तरिकाले गर्नुहोस्, गुण्नुहोस्। आज एक दोबार भक्ति गर्नु, त्यहाँबाट अर्कोचोटि एक दोबार, 10 दोबार, 20 दोबार, एउटै सङ्ख्या जोड्दाखेरि कहिले पनि त्यो पुग्दैन। त्यसलाई चाहिँ तत्काल माथि पुर्याउनु छ भनेदेखि त्यसलाई गुणानुवादले चाहिँ लानुपर्छ, जुन गुणक तरिकाले लानुपर्छ भक्ति लानु। त्यसैले हुन्छ त्यसलाई गुण है। अनि अब यसरी जोडिसकेपछि अनि अन्तिममा घटाउने, के घटाउने? पापलाई घटाउने। अन्तिममा त माइनस हो नि, पापलाई घटाउने, धर्मलाई वृद्धि गर्ने, गुणतर जुन वृद्धि गरेर लिएर जाने काम गर्नुहोस्, त्यही हो भक्ति भनेको हो। त्यसैलाई चाहिँ योगिनी भन्छ। योगी भनेको चाहिँ भगवान्मा लगेर चित्त जोड्नुहोस्। कसरी जोड्नुहोस् भनेदेखि गुणक तरिकाले जोड्नुहोस् के, मल्टिपल भन्छ नि, 5 चौको 20 है, 4वटा 5 हाल्नुभन्दा एकैचोटि 5 1 4 गर्दा 20 भइगयो। यसरी जोड्नु, यसरी चाहिँ भक्तिको चाहिँ पराकाष्ठा बताउने काम गर्नुभयो। अनि हे मधुसूदन, हे युधिष्ठिर महाराज, त्यसै कारणले यसको नाम चाहिँ योगिनी हो। योग भनेको जोड्नु, सङ्ख्यावान माने जम्मा गर्नु, योग माने जोड्नु। भागवतको 11 स्कन्धमा आउँछ, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै चिज छोड्नु भनेको छैन। पहिला जम्मा गर्ने, साङ्ख्य भनेको के जम्मा गर्ने? घर परिवार इष्ट मित्र कुटुम्ब सबै चाहिँ अर्थ यी सबै तपाईँले जोड्नु, जम्मा गर्नु। अनि जम्मा गरेर ती चिजलाई कहाँ जोड्नु रे भनेदेखि एकै ठाउँमा समाएर जोड्नु।
बाटो देखाइदेऊ न, तिम्रो धाममा आउँछु म, बाटो देखाइदेऊ। कृष्ण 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 राधे।
न, तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ न, तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ। कृष्ण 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 राधे श्याम राधे श्याम राधे श्याम। श्याम सुन्दर भगवानको। माता पिता दाजुभाइ दिदी बहिनी साथी, माता पिता दाजुभाइ दिदी बहिनी साथी, दुई दिनको नाता सबै आशा प्रभु साथी, दुई दिनको नाता सबै आशा प्रभु साथी। हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 राधे श्याम राधे श्याम राधे श्याम। श्याम सुन्दर भगवानको, आयोजक परिवारको। कृष्ण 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 भनी बानी बसाइदेऊ न, कृष्ण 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 भनी बानी बसाइदेऊ न, तिम्रो भजन गाइरहन्छु धोको पुर्याइदेऊ न, तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ न। हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 राधे श्याम राधे श्याम राधे श्याम। श्याम सुन्दर भगवानको, नाति भक्तको, र धेरै नाति 120 साथ्यो। राधे। सम्झनाको कोसेलीले मनै खुसी पार्ने, सम्झनाको कोसेलीले मनै खुसी पार्ने, भक्तलाई आफू समी भवसागर तार्ने, भक्तलाई आफू समी भवसागर तार्ने। हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ न, तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 राधे श्याम राधे श्याम राधे श्याम। श्याम सुन्दर भगवानको। आउन प्रभु छेउमै बसी बंसी बजाइदेऊ न, आउन प्रभु छेउमै बसी बंसी बजाइदेऊ न, तिम्रो भजन गाइरहन्छु धोको पुर्याइदेऊ न, तिम्रो भजन गाउँछु कृष्ण देखाइदेऊ न। हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ न, तिम्रो भजन गाइरहन्छु धोको पुर्याइदेऊ। कृष्ण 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 राधे श्याम राधे श्याम राधे श्याम राधे। सम्झनाको कोसेलीले मनै खुसी पार्ने, सम्झनाको कोसेलीले मनै खुसी पार्ने, भक्तलाई आफू समी भवसागर तार्ने, भक्तलाई आफू समी भवसागर तार्ने। हे प्रभु कृष्ण सखी बंसी बजाइदेऊ न, तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ। कृष्ण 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 राधे श्याम राधे श्याम।
हाँस्न लागेका कुराहरू त गुरुले इसारा गरे मात्रै हाँस्नु, हाँस्न पाइँदैन, हाँस्न पाइँदैन। हाँस्य पनि उनको ठट्टा क्या ठट्टा, त्यो पनि गर्न पाइँदैन रे। कथा भन्दा भन्दै उठेर हिँड्न पनि पाइँदैन, यस्तो पो छ। मत्स्य पुराणमा आउँछ पवित्र कथा सुन्दा सुन्दै उठेर हिँड्यो भनेर कथा बिच भङ्ग गर्ने के दोष लाग्छ त्यो कुरो भनेपछि मत्स्य पुराण भन्ने मौका यहाँ मिल्यो भने भन्नु लाग्यो। श्याम सुन्दर भगवानको हो। यी आदि सारा कुरालाई बन्द गरेर पवित्र भगवानको नाम स्मरण गर्दै गर्दै यहाँहरू चाहिँ भगवानको कथा सुनिबक्सला। त कथा सुरु हुनुभन्दा पहिला भगवानको नाम लिन पर्छ। भजमन गोविन्द गोपाल हो, भजमन गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, मुरली मनोहर नन्दलाल, भजमन गोविन्द गोपाल हो, भजमन गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, मुरली मनोहर नन्दलाल। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कतै राम्रो कति मिठो मुरलीको स्वर, कतै राम्रो कति मिठो मुरलीको स्वर, भजमन गोविन्द गोपाल हो, भजमन गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, मुरली मनोहर नन्दलाल। राधा नाच श्याम नाचे नाच गोपीजन, राधा नाच श्याम नाचे नाच गोपीजन, छम छम भक्त नाचे यही हो वृन्दावन, छम छम भक्त नाचे यही हो वृन्दावन, भजमन गोविन्द गोपाल हो, भजमन गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, मुरली मनोहर नन्दलाल, भजमन गोविन्द गोपाल हो, भजमन गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, मुरली मनोहर नन्दलाल। श्याम सुन्दर भगवानको। श्वेतं देवदेवेश नारायण जगत्पतेस्तुत्यं नामधामेन कतै शुभ कथा। यो बताइदिएको पवित्र एकादशीको महात्म्यमा त आषाढ कृष्ण पक्षमा पर्ने एकादशीको कथा। युधिष्ठिर उवाच। भगवानका प्रिय भक्त युधिष्ठिर बताउँ सोध्नुहुन्छ श्रेष्ठ शुक्ले निर्जलाय महात्म्यं वै सुतं मया आषाढ पक्षे तु किं नाम एकादशी भवे। प्रभु हे परमात्मा हे दामोदर, त जेठ शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको महात्म्यता मैले सुन्ने काम गरेँ।
कस्तो महात्म्य सुन्ने काम गरे त भनेदेखि महाराज सबैजनाले एकादशीको व्रत नखाइकन व्रत लिन्छन्, तर मलाई चाहिँ पुटुक्क पेटमा चाहिँ भोक लाग्छ, म त नखाइकन व्रत हिँड्न सक्दिनँ, त्यस कारणले खाएर एकादशीको व्रत लिने। त्यो कुन व्रत, त्यो खालको व्रतको विधि मलाई बताउने काम गरिबक्छु। खाएर व्रत बस्नु, फल चाहिँ मलाई एकादशीकै मिल्यो, एकादशीकै फल मिलोस्, खाएर व्रत बस्न सक्नु, त्यो व्रत चाहिँ कुन हो भनेर सोध्ने काम गर्नुभएको थियो। कसले त भने कसले सोध्नु भएको थियो? हजुर, हो, भीमसेनले सोध्नु भएको थियो। त्यसै कारणले अब खाएर व्रत हिँड्न सकौँ, खाएर पनि काहीँ व्रत हुन्छ? खाएपछि त पेट भर त हुन्छ, व्रत हुँदैन। त्यसै कारणले खाएर व्रत हिँड्न पाइन्छ कि काहीँ कसैले त्यो उपाय जानेको भए यहाँले बताइदिएको छ, हामी आभारी हुने थियौँ। हामी त नखाइकन व्रत हिँड्नुपर्छ भनेर मात्रै सुनेको छौँ। अब गुरुले कृपा गरिहाल्नुभयो भनेदेखि अलिकति खान पाइन्छ फलाहारसम्म, नत्र त त्यो पनि अहिलेका गुरुले दिनुहुन्छ, पहिला त मान्नुहुन्न त है।
अरू अन्न नै लिनु
हामी जस्ता ठिटा गुरुलाई सोधेर त हामी त हुन्छ पनि भनिदिन्छौँ, किनभने अब बिचराहरूलाई चाहिँ नलिनुभन्दा बरु खाएर पनि जाँदैन, त्यो भएर मात्रै भनेको, नत्र चाहिँ पाइँदो रहन्छ महाराज है।
त्यही त खाने।
त्यसै कारणले खाएर व्रत लिनु पाए के छ सोध्यो भीमसेनले। मैले के कथा सुने भनेदेखि त्यत्रो फकार सोध्यो भीमसेनले, र पनि तपाईँले के भन्नुभयो भनेदेखि असारमा मलाई हिलोमा जानु गाह्रो भयो, खेत रोप्न गाह्रो भयो, धान रोप्न गाह्रो भयो, त्यो फोहोरी हिलोमा को जान्छ? यसो गरौँ भन्दा त बरु घरै बसेर पकाएर खान जाति भनेर जसले खेती गर्दैन त्यो मान्छेले मङ्सिरमा के काट्ला, के काट्छ त्यो मान्छेले? धान काट्नु पर्यो, धान है, धान त्यहाँबाट निकाल्नु पर्यो नि। त्यसको भागमा चाहिँ सामा मात्रै पर्छ, सबैले छोडेका घाँसै घाँस, घाँसलाई कुनै मेहनत गर्नै पर्दैन। हेर्नुहोस् त, धानलाई कत्रो मेहनत गोड्न पर्यो, गोडमेल गर्नु पर्यो, मल हाल्नु पर्यो, दुनियाँ गर्नु पर्यो, पानी लाउनु पर्यो, त्यो पनि मारा मारा कुलामा कुस्ती खेलेर पानी लाउनु पर्यो। तपाईँ हामी सबैजना गाउँमा त्यो भोगेर आएका हौँ है। गाउँमा चाहिँ कुलामा कुस्ती खेलेर चाहिँ पानी रोपाइँमा रोपाइन्छ नि, कुस्ती खेलेर पानी लाएर बल्ल बल्ल धान रोप्यो, अनि पो मङ्सिरमा कटनी गर्न पाइन्छ। म त त्यो लडाइँ पनि खेल्दिनँ, मलाई पानी पनि चाहिँदैन, धान पनि चाहिँदैन, मलाई व्रत पनि गर्ने के पनि चाहिँदैन, म त चुप लाएर बस्छु भन्नुहोस्, असारमा पाउनुहुन्छ त, नपाउने होइन। तर मङ्सिरमा सबैजना धानभित्र तपाईँ चाहिँ उसको भकारी भर्न जानको जात्रा हुन्छ। उसको भकारी गर्न भर्दा तपाईँलाई के फाइदा? उसले दिएको पाउनु न के पाउनु? त्यसैले आफ्नै भकारी भर्नेमा मेसो हुनुहोस्। त्यो मेसो भनेको आफैले सत्कर्म गर्नुहोस्। मैले गर्दा तपाईँलाई पनि पुग्दैन, तपाईँले गर्दा मलाई पनि हुँदैन, जबकि कसैले गरेर कसैलाई हुँदैन, हुने केवल तपाईँले गर्नु, आफैले गर्नु।
प्रभु प्रेम रूप बाटे भगवत पूरक मंगल। ओम जय जगदीश।
जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु सजन हितकारी। चरण शरण पाऊँ।
प्रभु भव भय हारे।
ओम जय जगदीश हरे।
कृष्णचन्द्र।